बलात्कारपछि हत्या भएकी 13 वर्षकी छोरी निर्मलाको न्यायका लागि अनसनमा बसेका यज्ञराज केही असामान्य व्यवहार देखाएको तथा स्वास्थ्यमा समस्या देखिएपछि आइतबार उनलाई त्रिवी अस्पताल ल्याइएको थियो। झन्डै एक हप्ता लामो अस्पताल बसाइबाट पनि उनको स्वास्थ्यमा भने खासै सुधार आएको छैन। छोरी गुमाउनुको पीडा र न्याय नपाउनुको सकसबीच श्रीमानको स्वास्थ्य अवस्थाबाट दुर्गादेवी विक्षिप्त छिन्।
यो हुँदा हुँदै यो गर्दा गर्दै जति पनि हामीले यो मिडियामा बोल्दा बोल्दै 4 महिना भइसक्यो, यसबाट अझ क्षति हुँदै गइरहेको छ, अर्को डिस्टर्ब आइ नै रहेको छ। म के भन्न सक्दैन, अब उहाँहरूलाई नै जसरी धरना बस्नुभएको छ उहाँ अधिकारकर्मीलाई सोध्नुहोस्, जे गर्नुहोस् जसो सक्नुहोस्। म अब थाकिसकेँ, म यति भन्छु। अब मलाई धरना बसेर न्याय मिल्छ भन्ने आशा अहिलेसम्म थियो भने अहिलेसम्म निकाल्न पनि सकेको छैन, फेरि पनि होला भन्ने मलाई आशा पनि छैन। अब जे जस्तो उहाँहरूलाई जसरी धरना बसिएर भनौँ, अहिलेसम्म अधिकारकर्मीले साथ दिनुभएको छ होला भन्ने आशा थियो, भएको छैन। अब उहाँहरूलाई नै सोध्नुहोस्, जे गर्नुहुन्छ जसो हुन्छ, म चाहिँ सक्दैन, म आफ्नो तर्फबाट।
स्वास्थ्य अवस्था जटिल बनेपछि चिन्तित पन्त परिवार र आफन्तले अब आफूहरू थाकिसकेको र न्याय पाउने आशा समेत नरहेको बताएका छन्।
हिजो र अस्ति, हिजो चाहिँ एकदमै ठिकै कुरा गर्दै थियो, ठिक ठिकै थियो होइन, हामीलाई पनि खुसी लागिरहेको थियो। तर आज रातभरि उहाँ सुत्नु भएको छैन। आफू चाहिँ रोएको रोइ छ फेरि रातभरि। अनि उहाँले के भन्नुहुन्छ कि एउटा सानो बच्चा आउँछ मेरो छातीमा बस्छ अनि मेरो गाला मुसार्छ अनि मेरो आँसु पुछ्छ त्यसरी भन्नुहुन्छ। त्यही भएर चाहिँ आज चाहिँ हामीलाई एकदमै आज आफूलाई चाहिँ हामीलाई एकदमै दुःख लागिरहेको छ। अब यो सुधार हुन्छ कि हुँदैन कि यस्तै रहन्छ कि।
करिब 3 महिना अघि छोरी निर्मलाको बलात्कारपछि हत्या भएपछि यज्ञराज र उनकी पत्नी दुर्गादेवी न्यायको लडाईँमा होमिएका थिए। सरकारले हत्यारा सार्वजनिक गर्न नसकेको भन्दै उनीहरूले यही कार्तिक 25 गतेदेखि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा धरना दिन थालेपछि यज्ञराज बिरामी हुनुको साथै उनले असामान्य व्यवहार प्रदर्शन गर्न थालेका हुन्।